गाउँ गाउँको लहर जनलहर घन्टीमय भइसकेको छ। योचोटि घन्टीले 151 सिट जित्ने हो, योचोटि घन्टी बजाउने हो, बालेन सरकार बनाउने हो।
मलाई लाग्छ केपी ओलीज्यू त्यो निर्वाचन क्षेत्र छोडेर अर्कै ठाउँमा जानुहुन्छ होला।
बालेन शाहले केपी ओलीलाई पछार्न सक्छन् त?
अब के भन्नुहुन्छ, म कतिचोटि भनिसकेँ, पछाडि अहिले नै पछाडि सके।
अब देश एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष चलाउँछ, 100% हो, मजाले मजाले, यसमा दुई मात्रै छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी एकपल्ट चाहिँ बहुमतका साथ सरकारमा जान्छ र जे जस्ता कामहरू भइरहेका छन् त्यो कुरालाई करेक्सन गरेर चाहिँ सही ढङ्गले चाहिँ सरकार चल्छ।
अब देश एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष चलाउँछ, 100% हो, मजाले मजाले, यसमा दुई मात्रै छैन।
तपाईँको झापामा बालेन शाह र केपी ओली चुनाव लड्ने भनिराख्दाखेरि तपाईँको केपी ओलीको टिम पनि झापा पुगिसकेको छ भन्ने कुराहरू सुन्नमा आएको छ।
हजुर,
अब यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त हजुरहरूले?
यसमा चाहिँ यसरी म्यानेज गर्नु पर्यो कि हामी त अब आफ्नो ठाउँमा छ, हामी त एकदम डिजिटल फर्मेटलाई चाहिँ प्रयोग गरेर आएको मान्छे हौँ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि अब हाम्रो टिम पनि अब झापा जाने, त्यसपछि तपाईँको त्यहाँनिर खट्ने सबै कुरा गर्ने त भइहाल्छ, हाम्रो त त्यो त प्याकेजमा छ होइन, त्यसको लागि कुनै दुई मात्रै भएन। जे होस् अब उहाँ बालेन शाहज्यू जसरी चाहिँ झापाबाट उठ्ने खालको एउटा दम प्रस्तुति गर्नुभयो होइन, त्यसको लागि म एकदमै उहाँलाई चाहिँ एकदम स्वागत गर्न चाहन्छु क्या।
जित्ने सम्भावना कतिको देख्नु भएको छ झापाबाट?
अब यस्तो छ, अब झापाको जनताले फेरि अवसरवादीहरूलाई नै, फेरि यो देश डुबाउनेहरूलाई नै एकचोटि ल्याउनुपर्छ भन्यो भने चाहिँ अब त्यो उहाँतर्फ जाला होइन।
हजुर,
होइन, अब समृद्ध नेपाल बनाउनुपर्छ, साँच्चीकै इन्जिनियरको टोलीलाई यो देशलाई बनाउनु दिनुपर्छ, विज्ञको टोलीलाई यो देश बनाउनु दिनुपर्छ भनेर उहाँहरूसँग सुबुद्धि आइसकेपछि त सर्लगै आयो नि, बालेनले जितको त सुनिश्चितै छ नि भन्नु पऱ्यो नि।
अब तपाईँको एक थरी के भनेको छ भने अब एकचोटि चाहिँ रास्वपालाई हेर्ने, रास्वपाले पनि गरेन भने त्यसपछि के गर्ने भन्ने कुराहरू पनि गरेका छन्। अब रास्वपाले गर्ला नि त देशलाई विकास, समृद्धि, तपाईँको विभिन्न कुराहरूलाई चाहिँ अब रास्वपाले ल्याउला त?
त्यो छुट होला त उहाँहरूलाई? उहाँहरू आइसकेपछि यो देशलाई नगर्ने, फेरि पहिलाकै प्रविधिमा गर्ने भन्ने त्यस्तो खालको कन्सेप्ट त उहाँहरूसँग हुँदै छैन है।
हजुर,
उहाँहरू त एकदम निट एन्ड क्लिन हिसाबले आउनुपर्छ है। त्यसको लागि पनि हिजो सडकमा 2.5 वर्षदेखि अभियानमा उठेर हिँडेको मान्छे, हिजो धेरै चाहिँ विकृतिहरूको चाहिँ पर्दाफास गरेर हिँडेको मान्छे, यो अजय श्रेष्ठदेखि लिएर सबै अभियन्ताहरू पनि यही पार्टीमा जोडिसकेका होइन। उनीहरूको काम चाहिँ के हुन्छ त यहाँ आएर? उहाँहरू पनि के भोलि पदै पड्काएर बस्ने अनि फेरि हिजोको कुराहरू सबै बिर्सिन थाल्यो भने अनि फेरि त्यो हुन्छ त। त्यस कारणले हामीहरू यहाँ छौँ खबरदारी को लागि र पहरेदारको लागि हाम्रो पनि उपस्थिति चाहिँ यहाँ छ भन्नु पर्यो।
अजय श्रेष्ठ त एउटा अभियन्ता, हिजोको दिनमा तपाईँको विभिन्न दुखी गरिब अथवा असहायको आवाज बनेर चाहिँ अगाडि बढ्ने मान्छे राजनीतिमा किन छिर्यो भन्ने कुराहरू पनि आउँछ नि।
ओ यो कथाले मागेपछि आउनुपर्छ भन्ने कुरा भयो र तपाईँले गजबको प्रश्न उठाइदिनु भयो होइन। र केही साथीहरू हुन्छ, त्यो पुरानै पार्टीका साथीहरू होला, ए भाइ त मोबाइल बेचेर बस्न, तेरो काम भनेको राजनीति गर्ने नै होइन अरे क्या, मलाई उहाँहरूले गरेको प्रश्न चाहिँ क्या, ए तिमीहरूको काम चाहिँ लुट्ने मात्रै हो, म चाहिँ मोबाइल बेच्ने, राज्यलाई कर दिने, अनि मैले तिरेको कर चाहिँ तिमीहरू लुटेर खाने, यो भएन भाइ।
हजुर,
अब मैले 56 सालदेखि चाहिँ राज्यलाई कर तिरेको त्यो हिसाब किताब एक एक लिनु पऱ्यो होइन, मेरो कर कहाँ कहाँ गएर चाहिँ सदुपयोग भएको रहेछ, दुरुपयोग कस्तो ठाउँमा भएको रहेछ होइन। अब यहाँ चाहिँ रेमिटेन्स त्यत्रो आएको छ होइन। अब यहाँ खासमा यसो हेऱ्यो भने अहिले यो माहौल काटाकुटुक पारेर आएको साथीहरू हुनुहुन्छ बिचरा, जति नेपालमा बसेर अडेर यो राज्यसँग चाहिँ दम देखाएर बस्ने साथीहरू चाहिँ यहाँ बस्नु भएको छ होइन। होइन भने चाहिँ यो पुरानो सत्ताले देशै खाली गर्ने गरी युवाहरू जति सबै बाहिर लखेटेको छ। हेर्नुहोस्, 52 डिग्रीको तातो घाममा प्लास्टिकको झोलामा भात खानालाई बाध्य बनाएको छ यिनीहरूले होइन।
हजुर।
त्यस कारणले सबैजनालाई म त्यो के आग्रह गर्न चाहन्छु भने तपाईँको मिडियाबाट साँच्चीकै छुट्टी कटौती गर्नुहोस् र यसपालिको चुनावमा चाहिँ यहाँहरूको सहभागी एकदम हुनुपर्छ, उल्लेखीय उपस्थिति हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले बहुमतका साथ चाहिँ अगाडि बढाए जितायौँ भने चाहिँ यो देश समृद्धतर्फ गएर तपाईँको झोला पोका के के छ फेरि बोकेर सधैँभरि आफ्नै देशमा बस्ने गरी आउनुपर्छ भन्न चाहन्छु म।
अब मैले यहाँनिर जोडिहालेँ, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा आफैले निकाल्नुभयो।
हजुर, हो,
जस्तै विशेष गरी अहिलेका युवा भाइ बहिनीहरू विदेशिनु परेको छ, यहाँ नेपालमा भने जस्तो रोजगार नभएर चाहिँ विदेशिनु परेको छ। के रास्वपाले जित्यो भने विदेशीका भाइ बहिनीहरू अथवा दाजु दिदीबहिनीहरूलाई चाहिँ सबैलाई नेपालमा रोजगार दिने व्यवस्था गर्नुहुन्छ?
होइन, अब यस्तो छ क्या, रोजगार दिने भनेर तपाईँलाई मैले जागिर दिन्छु, उसलाई ठेका दिन्छु, उसलाई यो दिन्छु भनेर भन्ने खालको कुरै होइन क्या।
अह
आज गाउँको बारी पाटो हेर्नुभयो भने लगभग सबै बाँझो छ क्या, त्यहाँनिर चाहिँ सबै रुख बिरुवाहरू उम्रिसकेको छ क्या।
हजुर
अब त्यो खेतले किन न्याय पाएन त, त्यो बारीले किन न्याय पाएन त भन्दाखेरि चाहिँ तपाईँले 6 महिनासम्म मरिमरि मेहनत गर्यो, अन्न उब्जनी गर्यो, कसैले आलु खेती लगायो होला, कसैले कौली रोप्यो होला, कसैले के गर्यो होला, जब त्यो बेच्ने बेला आउँछ त्यसको बजार केही पनि पाउँदैन क्या। भनेपछि त्यो कृषकले साँच्चीकै एउटा आलु रोप्ने मान्छेले 70 रुपियाँ धार्नीको एक्सपेक्ट गरेर उसले मल जल गरेर अझ आफ्नो छोराछोरीलाई स्कुल पठाएर बेलुकाको टाइममा त्यहाँ मल बोकाउनु लाउँछ, बिचरा बिहानै चिसो खुट्टामा चाहिँ मल बोकाउनु लाउँछ। अनि त्यो तिमीले पढेको चाहिँ स्कुलको फी पनि तिर्नुपर्छ, तिम्रो खाजा खर्च पनि निस्किनुपर्छ भन्दाखेरि लास्टमा त्यो आलुले भाउ पाउँदैन। त्यसपछि उसको स्कुलको फी पनि पेन्डिङ हुन्छ, अनि घरमा चुलो पनि बल्दैन, अनि त्यसपछि घरमा एक किसिमको तनाव सिर्जना हुन्छ। त्यो तनाव के भयो भने यस्ता अब यो खेती गरेर बस्ने हो र, अब तिमी पनि जाऊ छोरा, ऋण धन गरेर यो भएको पाँडा बाख्रा जे छ त्यो बेचेर तिमी अब 52 डिग्रीको खाडी मुलुकमा जानुपर्छ, नभए हाम्रो उपाय छैन भनेर आज देश छोड्न बाध्य भएको छ। कमसेकम हामीले व्यवस्थापन के गरिदिनु पर्थ्यो भने उहाँको 70 रुपियाँ धार्ने आलु रहेछ भने त्यो 70 रुपियाँ धार्ने नै उसको बोर्डमा हामीले दिने व्यवस्थापन गऱ्यो भने उसले वर्षभरि खाडी मुलुकमा बसेर 5 लाख कमाउँछ भने त्यही 5 लाख पैसा उसले चाहिँ गाउँमै बसेर कृषि गरेर 4 लाख रुपियाँ कमाउँछ भने ऊ किन आफ्नो परिवार छोडेर गाउँ जान्छ भन्नुहोस् त? ऊ त रमाएर चाहिँ परिवारसँग बस्छ नि त। त्यो व्यवस्थापन गरिदिनु पर्ने हो। त्यो व्यवस्थापन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हेर्नुहोस् है, रोजगारी र यो दिन्छु भन्ने कुरा केही होइन कि हामीले व्यवस्थापन गरिदिनु पर्यो के। यो व्यवस्थापन गर्ने मान्छे नभएको कारणले गर्दाखेरि तपाईँ हामी यति धेरै मेहनती मान्छेहरू छौँ नि, तर हामीलाई पनि लुटेर खाने यो सरकार पर्यो क्या। तपाईँको हामीलाई गर्न देऊ न भाइ, हामीलाई काम गर्न देऊ, हामी नाउ नारी खियाउँछौँ, मेहनत गर्छौँ, तर हाम्रो पसिनामाथि पनि लातले हानेर यिनीहरू लुटेर खान्छन् क्या, होइन? त्यस कारणले हामीलाई सरकार चाहिँ जनताको सरकार चाहियो। त्यो जनताको सरकार को हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षसम्म यो देश एकचोटि चलाउनु पायो भने यहाँहरूले केही गल्ती गरेको अवस्थामा चाहिँ त्यसको होसियारी र खबरदारी गर्न यो अझै शेष 24 घन्टा लड्न तयार छु नि त। फेरि उहाँहरूकै लागि यो त ठाउँ आएको छ। हेर्नुहोस् अहिले
बालेन शाहले केपी ओलीलाई पछार्न सक्छन् त?
अब के भन्नुहुन्छ? म कतिचोटि भनिसकेँ, पछाडि अहिले नै पछाडिसक्यो।
पछाडिसके दाइ, पछाडिसके, पछाडिसके।
केपी ओली त्यहाँबाट लड्दैन होला।
तपाईँहरूले भनेर हुँदैन नि त, झापाको जनताले भन्नु पर्यो नि त।
ऊ अहिले इन्भाइट गर्दै हुनुहुन्छ, आउनुहोस् आउनुहोस् तपाईँ। त्यस्तो कति त्यहाँ बालेनज्यूको कति झापाको जनता आएर तपाईँ आउनुहोस्, हामी स्वागत गर्दैछौँ। हामी पीडित भइसक्यो वा भन्नुहुन्छ कि हामी यत्रो वर्षदेखि पीडित छौँ, त्यो पीडाबाट हामीलाई छुटकारा दिनुहोस्, मुक्ति दिनुहोस् उहाँले भन्दै हुनुहुन्छ। अब यसमा केही भन्नुपर्ने छ? मलाई लाग्छ केपी ओलीज्यू त्यो निर्वाचन क्षेत्र छोडेर अर्कै ठाउँमा जानुहुन्छ होला है।
कति जति मत ल्याउँछ होला बालेनजीले त्यहाँबाट? कति जति
1,50,000 भन्दा बढी भोटर छ, 1,50,000 उहाँको ठोकुवा छ, ठोकुवा।
धरौटी जफत हुन्छ भन्दाखेरि कसैले फेरि
कसैले होइन, कसैले केही भन्न
धरौटी जफतै हुन्छ, केपी ओलीले गरिदिन्छन् अनि
आरामले। मैले भने नि 1,50,000 भन्दा बढी छ त्यहाँको भोटर नि, 1,50,000 भन्दा बढी ठोकुवा छ। 1,50,000 त आइसक्यो, अब त्यसमा जति हेऱ्यो होस् बालेनकोमा, हजुर अरू कसकोमा आउँछ त?
कसकोमा? केपीकोमा कि बालेनकोमा? बालेनकोमा
बालेन शाहले त 5000 पनि
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू पनि? बालेन छोडेर यहाँ अरू कसको कुरा हामी गर्दैछौँ? बालेनज्यू, रविज्यू जहाँ गए पनि
होइन, उता झापामा केपी ओली पनि छ नि त्यही भएर
हिजो महेश बस्नेतले भन्नुभएको झापा जानुभयो भने पत्ता साफ हुनुहुन्छ, बरु भक्तपुर आउनु लड्न मसँग भन्नुभएको छ के।
झापा जानुभयो भने केपी ओली पत्ता साफ हुने हो, बालेन होइन।
उहाँले भन्न चाहिँ कसैको मुखले छेक्दैन नि, मुखले बोल्न पाइन्छ होइन, तर भित्रबाट के हुँदो होला, पछि गएर भ्रष्टाचारीहरू कहाँ लुक्छ होला, त्यो ठाउँ
सपना देख्ने अधिकार सबैको छ।
भनेपछि केपी ओलीको एक भोट पनि आउँदैन तपाईँले भन्न खोज्नु भएको?
खोज्दो होला तिनीहरू के होइन। उस होइन, एक भोट आउँछ, एक भोट आउँछ केपी ओलीको,
केपी ओलीको घरको फ्यामिलीले देला,
एक
तर केपी ओलीको भरोसा छैन है, उहाँको आफै पनि भरोसा छैन।
घरको फ्यामिलीले दिन्छ, आफैले दिन्छ,
बाई मिस्टेक कहीँ घन्टीमा गयो कि यति कान उसको यति भएको छ नि, बजेछ नि, घन्टी यति बजेछ नि, उसको पनि बाई मिस्टेक त्यहीँ गयो कि ठेकान छैन है। त्यही त, घन्टी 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 होइन।
जान सक्छ।
हामी मन्दिरमा जान्छौँ नि, घन्टी बज्दाखेरि हामी घन्टीमा हुन्छ नि, यस्तो राम सेराम गर्छौँ नि, केपी ओली पनि राम सेराम गर्दै त्यहाँ पुगिदिन्छ।
भनेपछि केपी ओलीको आफ्नो मत पनि फिक्स छैन।
छैन छैन छैन,
आतेर आतेर घन्टीमा हाल्ने
सबभन्दा पहिला उहाँले लड्नुहुन्छ कि लड्दैन त्यो पनि ठेगान छैन, कहाँबाट लड्नुहुन्छ त्यो पनि ठेगान छैन उहाँको, अहिलेसम्म फुकुवा गर्नुभएको छैन होइन। उहाँको भोट पनि कहाँ हुन्छ भने थाहा छैन है। कुरा बुझ्नुभयो नि,
केपी ओलीले त बालेनले मलाई जिस्क्याउन खोजेको हो मात्रै भन्नुभएको छ नि त।
जिस्काउन खोजेको भन्नुहुन्छ नि है, ऊ आफै जिस्किन खोजेको, उसले भन्छ कि बालेनले म बालेन मैले भन्यो भने जनताहरू मलाई केही पत्याउँछ कि।
होइन, केपी ओलीले त यसो भन्नुभयो, बालेनले त्यहाँबाट हारेसी र्याप गाएर बस्ने हो अरे भन्नुभयो।
सुन्नुहोस् है दाइ, केपी ओलीले भन्छ नि, केपी ओलीले अहिले
केपी ओलीलाई र्याप सिकाइदिन्छन्, बालेनले जित्छन्, त्यही हो कुरो।
सुन्नुहोस् है, केपी ओली ओलीज्यू पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन कुरा गर्नुभएछ नि कुकर्महरू भन्न त मिल्दैन है, तर गर्नुभएछ नि त्यो बालेनको नाम लिएर त्यो कुकर्म धुँदैछ।
केपी ओलीको टुक्का हान्ने काम हो के? पहिलादेखि काम हान्ने उसको।
त्यो गर्न सक्नुहुन्छ
एकदम आशा छ, भरोसा छ, बालेन शाहले गर्न सक्नुहुन्छ, गरेर देखाउनु भएको पनि छ र देखाउनुहुन्छ पनि।
तपाईँको बालेन शाहलाई त केपी ओली हराउँछु भनेर लागिरहनु भएको छ।
त्यस्तो भन्नेहरूले भन्दै गर्छन्। अब
केपी ओलीलाई हराउन सक्नुहुन्छ बालेन शाहले?
मान्छेहरू हामी उडेर अब पहिला त जापानले नि उहाँनिर चन्द्रमासम्म भर्याङ बनाउँछु भन्थ्यो नि, बनाउन सकियो त अहिलेसम्मलाई? जित्ने आधार 100% छ। भोलि त्यहाँको जनताको आधार र जनता नै जनार्दनमा हो।
कि केपी ओलीकै क्षेत्रबाट लड्नुहुन्छ बालेन शाह?
100% लड्नुहुन्छ, जितेर पनि आउनुहुन्छ। र केपी ओलीलाई
केपी ओलीले त उत्तानै पारिदिने रे नि त।
उतानो पार्ने हो। हामी त्यस्तो उहाँहरूलाई धेरै भन्न चाहँदैनौँ होइन। उहाँसँग पनि हिम्मत छ भए आफ्नो विवेक प्रयोग गरेर चुनाव लड्नुहोस्। उहाँहरूको भरौटेहरूलाई चाहिँ चुनावमा धाँधली गर्नेमा मद्दत नगर्नुहोस्। स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनावमा आउनुहोस्। त्यसको लागि हामी एकदम स्वागत गर्छौँ।
भनेपछि बालेन शाहले चाहिँ केपी ओलीलाई उत्तानो पारिदिनु,
उतानो पार्ने होइन, पुरै कहाँ पुर्याउनुहुन्छ भोलि थाहा हुन्छ। वैकुण्ठमा पुर्याउने बेला भइसकेको व्यक्तिलाई राजनीतिमा उतानो पार्ने होइन, उहाँलाई त वैकुण्ठमै पुर्याउने हो, उहाँ आराम गर्ने हो, बा हो, सम्मान गर्ने हो।
तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ कि बालेन शाहले जित्नुहुन्छ भनेर?
एकदम विश्वस्त छु, एकदम विश्वस्त छु। एकचोटि त घन्टी बजाउने नै हो। गाउँ गाउँको लहर जनलहर घन्टीमय भइसकेको छ। योचोटि घन्टीले 151 सिट जित्ने हो, योचोटि घन्टी बजाउने हो, बालेन सरकार बनाउने हो।
भनेपछि घन्टीले यो पल्ट बहुमत ल्याउँछ,
बहुमत 100% बहुमत ल्याउँछ, 151 सिट ल्याउँछ बहुमत मात्र होइन।
अरू पार्टी त 100% हराउने भनेर लागिरहेछ नि त।
त्यो हराउनेहरूसँग हामी हार्ने होइन, हामी जित्ने हो।
तर अहिले त्यस्तो अवस्था छैन। तपाईँ आफै पनि डुल्नुहोस् गाउँ गाउँ, म त टोल गाउँ टोल घुमेर त्यहाँको मतदाताहरूको सेन्टिमेन्ट बुझेर आएको मान्छे हो।
क्वेसन गरेपछि अलिक घिउ लागेको त क्वेसन गर्नु नि तपाईँ। केपी ओलीको कुरा, बालेनको ठाउँमा केपी ओलीको कुरा गर्ने, अलिक घिउ लाग्दो कुरा गर्नु नि तपाईँ, घिउै नलाग्ने कुरा।
अब बाले
उहाँबाट त्यस्तै त्यस्तै आइरहेछ त, अनि के भन्नु त?
त्यो गुन्डोमा दुईजना बसेरले गरे होला होइन? झापाको जनता यो कसैले बोले ल भन्नुहोस् त।
तपाईँको क्षेत्र चाहिँ कता हो?
मेरो नुवाकोट हो, जन्मथलो है।
हजुर,
बालेनले
मैले शिशिरलाई भोट दिने 6बाट।
अनि झापाको कुरो हजुरलाई कसरी थाहा हुन्छ त?
झापा कुरो देशको प्रधानमन्त्री हुने मान्छे अब थाहा हुन्न अरे। ल
बालेनले 5000 मत कटायो भने त केपी ओलीले राजनीति छोडिदिने रे नि त।
राजनीति अस्ति छोडे होइन, छोडेर गयो भने प्रधानमन्त्री छोडे होइन, प्रधानमन्त्री छोडे हो कि होइन?
छोडे हुन्छ। यस्तो कि राजनीति होइन,
प्रधानमन्त्री छोडे हो कि पहिला भन्नु न। प्रधानमन्त्री हेलिकप्टरबाट भागे हो कि होइन?
होइन, यस्तो अरे बालेनले केपीसँग चुनाव लड्ने, हार्ने अनि फेरि र्याप गाउने बस्ने भन्ने कुरो आयो
कसले?
त्यस्तो होइन।
त्यो त बाजेले गीत गाउने कलाकार राखिसकेको छ केपी ओलीले, कलाकारले लगेर राखेको क्या त।
केपी ओलीले भने।
कसलाई अरे कहाँ गयो अरे ऊ त्यो कलाकारले लगेर राखिसकेको छ नि।
यस्तो के उहाँको लागि एउटा कमेडी सो खोलिदिनु होइन। कमेडी गर्ने मान्छे सबै राजनीतिमा आयो भनेर उहाँलाई चिन्ता लागिरहेछ।
हेर्नुहोस्,
यसपालि तपाईँहरूले एउटा कमेडी क्लब खोलिदिनु, केपी ओलीलाई त्यहाँ राखिदिनु, मजाले हँसाउँछन्, मजाले हँसाउँछन्।
झापामा राम्रोसँग उखान र टुकान टुक्का गर्न कसैले सक्दैनन् के।
बादमा 23 24 गते दुनियाँलाई रुवाएको छ, पुरै नेपालीलाई
उखान र टुकान
केपी ओली मात्र नभएर हर्क साम्पाङले पनि आफ्नो उम्मेदवार उठाएर बालेनलाई जसरी पनि हराउँछु भनेर
रुवाएको छ।
यसरी बाटो खुल्सिने हो र।
होइन यस्तो के
त्यस्तो भनिरहेको सुन्नुभएको छ। हर्क साम्पाङको विषयमा के भन्नुहुन्छ?
होइन होइन, अरू यस्तो के यस्तो हामी चाहिँ यस्तो हामी चाहिँ अर्को विषयमा केही बोल्दैनौँ, हामी चाहिँ घन्टीको बारेमा हो क्या।
हर्क साम्दा हात्तेरी हर्क साम्दा नै कुरा गरिरहने तपाईँ, त्यस्तो त थाहा मान्छे अलि हर्क मान्छे हो र। हर्क साम्दा तपाईँले मान्छे भने
होइन, हर्क साम्पाङले कति जति जित्ला नि त ल भन्नु।
दिनमा 120वटा पोस्ट गर्नुहुन्छ बालेन र रविको विरुद्धमा, अनि 120 भन्दा बढी गर्नुहुन्छ।
कति गर्छन् अरे? 120। मैले 440 गर्छु, 440 मैले गर्छु ल पोस्ट मैले।
होइन त्यो यस्तो के उहाँको कुरा हो, त्यो 120 गर्ने 140 गर्ने होइन।
कसरी फरक हुने? जनता हाम्रो हातमा छ।
हामी कसैको विरोध गर्नका लागि आएको होइन, मात्र हामी परिवर्तन खोज्नको लागि आएको हो कि।
हर्कको कुरा गर्ने, हर्क एउटा त्यो एक भर्ने हुन्छ र हुन पर्ने त्यहाँ होला नि त। भोलि त्यहाँ खेला नि ती जित्छन् त्यहाँ।
कसले हाम्रो विरोध गर्छ, कसले हाम्रो टाउको फुटाउँछ, त्योसँग हाम्रो सरोकारै होइन कि।
एकजुट भएर जानुपर्ने नयाँहरू भिन्न भिन्दै भएर एकअर्कालाई हराउँछु भनेर
हामीले चाहिँ कसरी भोट मार्फत यसपालि चाहिँ परिवर्तन गर्ने, हामी कसरी नेपाली जनतालाई सुशिक्षित गराउने भन्ने हो कि।
त्यो कुरै छोडिदिनुहोस् हेर्नु, त्यो कुरै छोडिदिनुहोस्। मेन भनेको सबभन्दा ठुलो भनेको संसदभित्र केपी ओली छिर्ने भनेको जति छिरे नि अब चाहिँ चाहना छैन। No allowed, no, not again.
त्यही भएर चाहिँ आधार यत्रो देख्नु भएन, यो हेर्नु त क्यामेरा माथि गरिदिनु त।
के आधार? यहाँ हेर्नु अलि माथि गरेर सबैले भन्नु सबैले के आधार?
आधार यो होइन, हामी आधार होइन।
यहाँ झापाका जनता हुन् सबै, झापाका जनता हुन्
प्रधानमन्त्री,
नेपाली त हुन्ने, नेपाली हुन्ने सबै।
होइन, हामीले भक्तपुरको सल्लाहरीमा पनि केपी ओलीका मान्छे देखाएको थियौँ है, टन्नै
तपाईँहरूले झापालाई मात्रै किन टार्गेट गरेको?
होइन देखा थियौँ नि, त्यत्र देखा थियौँ
देखाएको थियौँ।
कर्णालीलाई किन टार्गेट गर्नुहुन्न?
हामीले, देखा थियौँ त्यहाँको कति थियो भनेको थाहा भयो
सुदूरपश्चिमलाई किन हेर्नुहुन्न?
कति नटी थियो भित्र चौरमा।
मधेसलाई किन हेर्नुहुन्न?
होइन, बालेन र उसको
पश्चिमबाट सागर ढकालले डडेलधुराबाट उम्मेदवार नदिने भन्नुभएको छ, त्यसरी बालेन पनि झापा त छोड्नुहुने होइन।
होइन, बालेन्द्र शाह मात्रै होइन, यहाँ रवि लामिछानेको कुरा छ, यहाँ मेरो कुरा छ, तपाईँको कुरा छ नि त।
त्यही भएर तपाईँले एउटा झापालाई मात्रै जितेर हामी
हजुर,
सुदूरपश्चिमबाट डडेलधुराबाट देउबाको विपक्षमा उठ्छु
सुखको यो के भन्छ हुटिट्याउने आकाश थामे जस्तो होइन नि त।
देउपाले त उ गरिसक्यो नि, सकिसक्यो।
उहाँ बालेन्द्र शाह झापाबाट जित्नुहुन्छ, अरू ठाउँबाट जो जो उम्मेदवार हुन्छ सबैबाट जित्छन् कि, यसपालि यसरी बुझ्नुपर्छ।
देउपालाई त टिकटै दिँदैन, दिँदै दिँदैन। त्यो सक्दै सागर ढकालले अब गएको उसमा थोरै मतले हारेको थियो, गठबन्धनमा जिते होइन।
त्यसैले तपाईँहरूले पनि मिडियाका साथीहरूले फलानाले यस्तो भन्दैछ, फलानाले यस्तो,
शेरबहादुर देउपाले गएको उसमा गठबन्धनमा जिते होइन, चुनाव सिङ्गल जिते हो।
होइन, हामीले त केपी ओलीले भनेकै कुरो भनेको कि केपी ओलीले त उत्ता नै पारिदिने रे के बालेनलाई।
रासोपाको कुरा यस्तो के उहाँले त पार्ने के कुराले चिउरा भिज्दैन होला होइन, कुराले चिउरा।
झापामा पनि उनले केपी ओलीले चाहिँ राप्रपाको मतले जिते होइन, लिङ्गदेनले हात छोडिदिए भए के हुन्थ्यो?
उहाँले त पूर्व पश्चिम रेल ल्याउँछ भनेको रेलमा चढ्नुभयो, कति पऱ्यो तपाईँले कहाँ चढ्नुभयो, कुसमा उत्रिनु भयो, पानी जहाज देख्नुभयो, झन्डा हल्लाउनु भयो, हल्लायो भन् हो।
अहिले सक्छ सिङ्गल सिङ्गल भिन्न, सिङ्गल सक्छ? सक्दैन नि। त्यो चाहिँ गर्दै नगर्नुहोस् ल। यो चाहिँ अबको भावी प्रधानमन्त्री पर्सिको बालेन शाह नै हो, बालेन शाह नै हो।
त्यसैले बुढाको कुरा सुन्ने हो, कुरा सुन्ने हो, तर तपाईँले आफ्नो विवेक प्रयोग गर्ने हो।
जित्छ। आधार भनिसके, आधार के जनता देख्नु पर्ने उसले सागर
यसरी फाल्तु
महानगर चलाए जस्तो देश चलाउन सजिलो छैन अरे के केपी ओलीले त्यही भन्नुभएको छ।
छैन। बालेन शाह रासोपाको मत आएर बकाइदासँग बालेन शाह हो।
हो, त्यही त हामीलाई पनि थाहा छ, महानगर चलाए जस्तो देश चलाउनु सजिलो छैन। त्यही भएर त हामी सबै जोडिएका हो नि त। हामीले यसरी बुझ्नुपर्छ, महानगरमा एक्लैले चलाउनु भएको थियो, त्यही भएर महानगर चलाए जस्तो देश चलाउनु नहुने भएकोले यत्रो पार्टीमा सबैजना जोडिनु भएको छ, रवि लामिछानेसँग जोडिनु भएको छ, त्यही भएर त सबै एकजुट भएको होला नि।
बहुमत सिट ल्याउँछ सर, बहुमत ल्याउँछ, आउँछ। अहिलेको पालि सबभन्दा लाटेस्ट पार्टी भनेको रासोपा नै हो, घन्टी नै हो, अरू होइन। पक्का 40-45 भन्दा तल हुँदैन, माथि हुन्छ।
हामीले यसरी बुझ्नुपर्छ कि अब तपाईँले महानगर चलाए जस्तो हुँदैन, महानगरको काम काज अलग होला, उहाँको कार्यक्षेत्र अधिकार अलग होला, तर यहाँ आइसकेपछि सांसदको भूमिका के हुन्छ भनेर तपाईँहरूले पनि बुझिदिनु पर्यो नि
40बाट 45 चाहिँ त्यति चाहिँ राखेको छ। 140बाट सिट हजार त गन्ने कुरै हुँदैन, हजार भनेको अरूको आउने हो, अरूको।
झापा 5बाट बालेनले जित्ने निश्चित जस्तै हो।
त। जित्छ, जितिसक्यो, जितिसक्यो, जितिसक्यो।
बालेन शाहले झापाबाट सिङ्गल सिङ्गल भिड्ने गठबन्धन हुँदैन भन्थे, 50 55 ल्याउनुहुन्छ, 55 50 कटाउनुहुन्छ, 50 कटाउनुहुन्छ, 52 भने त्यो बेला गठबन्धनको थियो भने।
त्यो अब निर्वाचन आयोगले त्यो काउन्ट गर्न मात्रै बाँकी हो, यसरी बुझ्नुपर्छ। झापा 5बाट मात्र होइन, देशबाट रासोपाले जितिसक्यो, यसरी बुझ्नुपर्छ कि तपाईँहरूले।
20 वर्षसम्म जसरी चाहिँ ढाँटेर उहाँहरूले काम गर्नुभयो, मैले अघि नै भनिसकेँ, फियर क्रिएट गर्नुभएको छ। अनि वृद्ध भत्ता कसले दिने? सुन्नु न, वृद्ध भत्ता कसले दिएको भन्दाखेरि नेपाल सरकारले दिएको हो, कुनै पोलिटिकल पार्टीले दिएको होइन नि त। त्यस कारणले हामीलाई चाहिँ भोट दिनु भएन भने यो रोकिदिन्छौँ, त्यो गरिदिन्छौँ, यस्तो कुरा होइन। त्यो त उहाँहरूको खल्तीको पैसा होइन नि, त्यो त नेपाल सरकारको, हामी नेपाली जनताले चाहिँ कर उठाएर चाहिँ तपाईँको नेपाल सरकारलाई दिएको, त्यो नेपाल सरकारले चाहिँ जनतालाई चाहिँ सुविधा दिएको। अनि यो किसिमको भ्रम भनेको त त्यो त केटाकेटीलाई ढाँटे जस्तो भयो नि त। त्यस कारणले अब यस्तो खालको कुराहरू बन्द गर्नुपर्छ। कामले प्रतिस्पर्धाले जित्नुपर्छ। उहाँले काम गरेर आउनुहोस्, फेरि पनि जनताले उहाँलाई सपोर्ट गर्नुहुन्छ। तर यस्तै गरिराख्नु भयो भने भित्रभित्रै चाहिँ तपाईँको अब जनताको एउटा चाहिँ के अरे भइराखेको छ, कुरा भइराखेको छ। अब भ्रम छर्नेहरूलाई चाहिँ पाखा लगाएर सच्चा व्यक्तिहरू, निष्कलङ्क व्यक्तिहरूलाई चाहिँ हामीले सत्तामा पुर्याउनुपर्छ र जसले ढाँट्दैन जनतालाई गगनचुम्बी घर बनाइदिनुपर्छ भनेर जनताले माग गरेका छैनन्। जनताले न्यायपूर्ण ढङ्गबाट, चाहे त्यो स्थानीय तहमा होस्, चाहे त्यो तपाईँको केन्द्र लेभलबाट होस्, चाहिँ सरकारले दिने कुराहरू चाहिँ ढिलासुस्ती नगरिकन तपाईँ अहिले वडा कार्यालयमा जानुहोस् न, एउटा सिफारिस गर्नको निम्ति पनि त्यहाँ अड्काइन्छ। तपाईँ महानगरपालिका जानुहोस्, नगरपालिका जानुहोस्, एउटा सिफारिसमा पनि जनतालाई दुःख दिइन्छ। नागरिकता बनाउने कुरामा पनि दुःख दिइन्छ। तपाईँ अदालतमा जानुहोस्, त्यहाँ पनि दुःख दिइन्छ। किन भन्दाखेरि यो खालको जुन उहाँले सुशासन भन्नुहुन्छ, अनि कहाँबाट सुशासन चाहिँ? एउटा सिफारिस गर्नको निम्ति पनि जनताले चाहिँ तपाईँको कति दुःख खेप्नु पर्ने हो। त्यहाँ चाहिँ तपाईँको कम्प्युटरमा टाइप गर्दा पनि एउटा लेटर चाहिँ तपाईँको गलत लेखिन्छ, अनि फेरि दुःख दिइन्छ, आउँदाखेरि फेरि पैसा दिनुपर्छ, करेक्सन गर्दा पनि पैसा दिनुपर्छ। आज वार्ड अध्यक्ष हुनुहुन्न, आज चाहिँ तपाईँको नगर प्रमुख हुनुहुन्न, यो खालको बहानाहरू चलिराखेको छ। यो कुरालाई पहिलो कुरो रोक्नुपर्छ। जनतालाई सुविधा दिने भनेर भनिएको छ, तर चाहिँ त्यो खालको चाहिँ देखिएको छैन। त्यसैले अब एकपल्ट नयाँलाई हेर्नै पर्छ, नेपाली जनताले नयाँलाई हेर्नै पर्छ, सत्तामा पुर्याउनै पर्छ। त्यस कारण
रासोपाले बहुमत ल्याउला त?
राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेर राख्नुहोस् न, म भन्दैछु गाउँबाट म बुझेर आएको व्यक्ति हो। हामी झन्डा परिवर्तन गर्दैनौँ, मत परिवर्तन गरेपछि भएन र, त्यो त तपाईँ डिप्लोमेटिक कुरा हो नि। त्यसो भएको हुनाले अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एकपल्ट चाहिँ बहुमतका साथ सरकारमा जान्छ र जे जस्ता कामहरू भइरहेका छन् त्यो कुरालाई करेक्सन गरेर चाहिँ सही ढङ्गले चाहिँ सरकार चल्छ।
धेरैको गुनासो हुन्थ्यो कि त विदेशमा मात्रै कति कराउँछस्, विदेशमा मात्रै बसेर तैँले घन्टीमा भोट हाल्न सक्दैन भन्नुहुन्थ्यो।
त्यही भएर आज बिहान म 6:20 यहाँ आएर काठमाडौँमा ल्यान्ड भएर अहिले सिधै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएको छु होइन।
तपाईँ अब यतै बस्ने हिसाबले आउनुभयो हो कि भोट हाल्न मात्रै आउनुभएको के हो?
म यसपालि चाहिँ सङ्गठन विस्तारको कार्यक्रमलाई अलिकति मैले केही सहयोग गर्नु सक्छु भनेर र मेरो निर्वाचन क्षेत्र कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट जब दीपक बोहरा दाई एकल सिफारिस हुनुभयो त्यही दिन मैले 8 तारिकको दिन टिकट काटेर चाहिँ नि मैले उहाँलाई सहयोग गर्नुपर्छ भनेर म यता फर्केको हो। अहिलेको अवस्थामा हामीले फर्किनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेपछि यो देशमा विधि थिति बसिसकेपछि फेरि हामी स्वदेशतिर फर्किने भन्ने छ सर।
अनि तपाईँलाई के लाग्छ, रास्वपाले बहुमत ल्याउला?
यस्तो छ सर, म जस्तै सम्पूर्ण सचेत नागरिकहरूले एकजुट भइयो भनेपछि यसपालि सम्भव छ सर। सम्भव नहुने भन्ने कुरा त केही छैन। मान्छेहरू मङ्गल ग्रहमा पुगिसक्यो भनेपछि हामी चाहिँ के बहुमत भनेको 138 सिट ल्याउनु गाह्रो छैन सर, सकिन्छ सर। परिवर्तन भयो भने यसपालि सबैलाई तपाईँले घर घर गाउँ बस्ती टोल टोलमा सोध्यो भने यसपालि भोट केमा भने सबैले घन्टी घन्टी भन्छन् के अरे, हामीले पनि घन्टीमै भोट हाल्ने भन्छन्।
अहिले रास्वपालाई एउटा आरोप छ नि, रास्वपाको मत भनेको चाहिँ फेसबुकमा मात्रै हो, जनताले पत्याउँदैनन्, जति चम्किनु फेसबुकमा मात्रै हो भनिरहेछ नि, के भन्नुहुन्छ यसमा?
त्यो त एउटा तपाईँले पनि जानकारी छ होला, सर्वोच्च अदालतले विदेशमा बसेको हरेक नेपाली नागरिकलाई मताधिकारको सुनिश्चित हुने व्यवस्था गरेको छ। यद्यपि यसलाई के अरे निर्वाचन आयोगले कार्यान्वयन गरिदिएको छैन। यदि त्यो कार्यान्वयन गरेर देखाइदियो भनेपछि रास्वपाको हो भनेर देखाइदिन्थे, तर हाम्रो फेसबुकमा टिकटकमा मात्रै छ भनेर पनि हामीले प्रवासमा बसेर के अभियान चलाइरहेछौँ भनेपछि हाम्रो भोट हामीले घर परिवार जो जो आउन सक्ने जति आउँछन् सर, आज म आएँ भोलि अरू आउँछन्, नआउन सक्नेहरूले आफ्नो दाजुभाइ इष्टमित्र जो हिजोका दिनमा सँगै स्कुल पढ्दाका सहपाठी साथीहरू थिए उनीहरूलाई खबर गरिसकेको छ सर। यसपालि घन्टी बज्छ, 100% घन्टी बज्छ। हामीले विदेशमा बस्दै गर्दाखेरि आकलन गरिरहँदाखेरि पनि अहिलेको हिसाबमा पनि कसैले हामीले प्रचार नगऱ्यौँ भने पनि हाम्रो 75% मत खस्छ सर।
तपाईँको सभापतिलाई एउटा ठगको आरोप लगाइरहनु भएको छ होइन, यसलाई चाहिँ तपाईँले कुन रूपले हेर्नु भएको छ, के लाग्छ तपाईँको विचार के छ?
मेरो सभापतिलाई ठगको आरोप त मलाई पनि कसैले लगाउन सक्छ होइन। त्यो आरोप लगायो भन्दैमा त्यो पुष्टि गरिदियो हुन्छ नि। जस्तो 1-1.5 वर्षसम्म किन पुष्टि नगरेको? आरोप लाग्ने बित्तिकै ऊ आरोपित छैन। तपाईँले पनि मलाई आरोप लगाइदिनुहुन्छ, म आरोपित मात्रै हो। त्यसलाई त अदालतले कानुन सम्मत अब प्रमाण जुटाएर त्यसलाई पुष्टि गर्नुपर्ने होला नि त। पुष्टि गरिदिनुहोस्, म रवि दाईको पछि पर्दैन। सम्पूर्ण नेपाली जनता त्यसपछि हामी ठग भनेर कहाँ छ रवि लामिछाने, त्यो ठग भनेर हामी त्यो कठालोमा समातेर सडकमा घिसार्नु पनि तयार हुन्छौँ सर। तर अदालतले पुष्टि नगर्दासम्म कसैले हामीले न तपाईँले न मैले भन्न पाउने त्यो अधिकार छैन होला सर।
बालेन पनि यो पार्टीमा प्रवेश गर्नुभएको छ, यसलाई चाहिँ तपाईँले कुन रूपले हेर्नुभएको छ? न
एकदम उत्साहित छु सर, एकदम उत्साहित छु। म कुवेतबाट फर्किँदै गर्दाखेरि पनि मैले बालेन्द्र शाह र रवि दाईको फोटो टाँसेर नै यो ढाका टोपी टलक्क ढल्काएर आएको मान्छे हो होइन। त्यही भएर पनि उहाँ आउनु भएको छ। बालेन शाह मात्रै नभएर धेरैजना अभियन्ताहरू आउनु भएको छ, समाजमा भएका बुद्धिजीवी वर्गहरू आउनु भएको छ, शिक्षित आउनु भएको छ। म जस्ता त आएँ भनेपछि, म 2 क्लास पढेको मान्छे त आएँ भनेपछि मैले सहयोग गर्नुपर्छ भनेर आयो भने उहाँहरू जो देश बनाउन लागि आउनुभएका, जसले हिजोको दिनमा पनि उहाँले राम्रो काम गरिराख्नु भएको थियो, आउँछन् सर।
कुलमान घिसिङ जस्तो बालेन शाह पनि एक दुई महिनामै कतै रास्वपा घन्टीबाट तर्सिने त होइनन् नि?
हामीले यसरी बुझ्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै जसरी हामी यहाँ घन्टी बजाउन आएका हौँ, न कसैको चिम फुटाउन न कसैको यो बाटोमा हामी धुमिल हुन आएका होइन। हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउन आएका हौँ। आज को जान्छ भोलि को आउँछ भन्ने कुराले यहाँ फरक पार्दैन, निमित्त रूपमा को चल्छ भन्ने कुराले फरक राख्छ होला सर।
अन्य शक्तिहरूले त घन्टी अब मन्दिरमा मात्रै बज्ने हो, अन्त बज्न सम्भव छैन भनिरहेछ नि।
त्यो पवित्र घन्टी मन्दिरमा मात्रै बज्नुपर्छ। त्यो मन्दिर भनेको त सबैको आत्मा हो नि त, यसरी बुझ्नुपर्छ। त्यो आत्मा आत्मामा सबैको आत्मामा बजिरहेछ होला। हामीले के गर्छौँ भनेपछि बिहान उठ्ने बित्तिकै पूजापाठ गर्छौँ, हरेकको घरमा बज्छ त्यो घन्टी भनेको। यसपालि चाहिँ त्यो फाल्गुन 21मा हरेक जन जनको हरेक निर्वाचन क्षेत्रमा घन्टी बज्छ।